आज एकदम कालो दिन भन्नुपर्छ, जुन जेड जेनेरेसन भनिन्छ, जस्तो हामी जस्ता युवाहरूले सुरु गरेको एउटा शान्तिपूर्ण एउटा आन्दोलनमा आज निर्दोष धेरै हामी जस्ता युवाहरू, जुन भविष्यका कर्णधार युवाहरूको अकालमै राज्यले चरमता देखाएर जुन हत्या गरेको छ अथवा गोली चलाएको छ, यो शब्दमा बयान गर्न सकिँदैन। देशमा कता ठुल्ठुला आन्दोलन भए, कता घटना भए, तर यस्तो यो निर्ममता गणतन्त्रपछि देख्न पाइएको थिएन। यहाँ गणतन्त्र भन्छन्, तर यहाँ गणतन्त्र होइन, यो त निरङ्कुश तानाशाही शासनभन्दा पनि बढी भएको छ। उत्तर कोरियाबाट यस्तो दमन छैन होला, जहाँ जनतालाई सिधै गोली हानिन्छ निर्दोषलाई, जुन स्कुले बालबालिका जो स्कुल ड्रेसमा छ, विद्यालय ड्रेसमा छ, किताब बोकेको छ, जस्तालाई ताकी ताकी टाउकोमा गोली हानिन्छ, छातीमा गोली हानिन्छ र चरम दमन गरिन्छ। यस्तो यो देख्दा होइन, एउटा म बोल्न सक्ने अवस्था छैन। आज देशको अवस्था देख्दाखेरि मेरो देश रोइरहेको छ, यो कुरालाई शब्दमा बयान गर्न साध्य पनि छैन। यो अवस्था फेरि पनि नहोला भन्न सकिँदैन। हामी आफ्नै देशमा कति असुरक्षित छौँ। हामीले आफ्नो आवाज बोल्न जाँदा गोली खाएर मर्नुपर्छ भनेपछि आज सरकारले यो रगतको होली खेलेको छ। राज्य सत्तामा बस्नेहरू र यी पुलिसहरू म अलिकति पनि हात कामेन यी निर्दोष नागरिकलाई यसरी गोली हानेर, निर्दोष बालबालिकालाई, निर्दोष हामी जस्तै युवाहरूलाई ताकी ताकी गोली हान्दाखेरि अहिले सामाजिक सञ्जालमा देखिन्छ यी फोटा भिडियोले जस्तो सुकै मान्छेको नि मन दुख्छ होला। के भन्नु, परिवर्तन अब यो आन्दोलन कस्तो अवस्था लिन्छ, कुन अवस्थामा पुग्छ त्यो हेरौँ। हामी जस्ता युवाहरूले साथ दिनुपर्छ, यो आन्दोलनलाई अगाडि बढ्नुपर्छ। आज त हामी साथ दिन पाइएन, तर अब आउने आन्दोलनहरूमा चाहिँ अवश्य पनि हामी पनि सक्रिय रूपमा सहभागी हुन्छौँ।